नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई अर्को एउटा नयाँ भिडियोमा। र यो भिडियोमा भन्ने हो भने चाहिँ 2025 को फर्म खुल्ने लगभग निश्चित चाहिँ हाम्रो डिसेम्बर अन्तिममा चाहिँ निश्चित भइसकेको छ है। अब हजुरलाई चाहिँ मैले अझै जानकारी दिनेछु। यहाँ चाहिँ एउटा न्युज आएको छ हैन, यो न्युज अनुसार चाहिँ हजुरलाई मैले यो पढेर नै बताउने छु। र यहाँ भन्ने हो भने चाहिँ खास कोरियाले भनेको रहेछ कि दुईटा मात्रै क्षेत्रमा चाहिँ अहिले तपाईलाई हामीले डिमान्ड दिन्छौँ भनेर भनेको रहेछ, तर नेपालले भनेको छ कि सबै क्षेत्रमा डिमान्ड दिनुस् भनेर चाहिँ कुरा गरिरहेको रहेछ। खास त्यो भएर नै हाम्रो चाहिँ केही कुराहरू भित्री समन्वय चाहिँ नमिलेको रहेछ है। अब हामी चाहिँ आज के भयो भन्दा हामी यो नोटिसमा चाहिँ हामी क्लियर हौँ के है। अनि अर्को कुरा चाहिँ जस्तो कस्तो छ भने तपाईँलाई यदि डिमान्ड आउँछ भने डिमान्डको 3 गुणा वृद्धिले चाहिँ तपाईँले फेरि फर्म भर्न पाउनुहुन्छ भन्ने कुरा पनि छ। एकदमै यो लेजिट कुरा रहेको छ र एकदमै नोटिस आएर नै मैले यो भिडियो बनाएको छु। धेरै साथीले चाहिँ यत्तिकै बनाउने गर्छ भन्ने कुरा गर्नुभएको थियो। हजुरलाई चाहिँ मैले आफूले जानकारी पाएर आफूले नोटिस प्राप्त भइसकेपछि मात्रै मैले भिडियो बनाउने गर्छु, त्यो कुरा चाहिँ हजुरले ध्यान दिनुहोला। र हजुरले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनकि आगामी दिनहरूमा पनि हजुरलाई चाहिँ केही नोटिस आउने बित्तिकै मैले हजुरलाई चाहिँ जानकारी गराउनेछु। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ यो कोरियाको बारेमा मैले हजुरलाई नोटिस नै पढेर सुनाउँछु, त्यसपछि हजुरलाई अझै क्लियर हुन्छ है। अब जस्तै यहाँ भन्न खोजेको छ यो कोरियन भाषाको जुन युबिटी परीक्षाबारे चाहिँ सामान्य जानकारी भनेर आएको छ। अब यसमा भन्ने हो भने चाहिँ विशेष यो शुक्र अनुसार इपिएस कोरियन भाषाको लागि डिसेम्बर अन्तिममा चाहिँ फर्म खुल्ने तयारी भइरहेको छ हैन। अब निश्चित भनौँ न, जे होस् नोटिस नआएसम्म त अब आधिकारिक त भन्न मिलेन, तर जे होस् प्रयास चाहिँ सक्दो छ भन्ने कुरा बुझ्नु पर्यो। र अर्को कुरा चाहिँ यो अन्तिममा फर्म खुलाउने तयारी भइरहेको छ भन्ने कुरा भइहाल्यो। अब यसमा चाहिँ के छ भन्दा कृषि तथा पशुपालन क्षेत्र अनि सेवा क्षेत्रमा चाहिँ फर्म खुलाउने तयारी गराइरहेको छ हैन अब कोरियाले चाहिँ। तर नेपालले चाहिँ के भनिरहेको छ भन्दा नेपालले चाहिँ दुईटा क्षेत्रमा मात्रै नभएर सबै क्षेत्रमा चाहिँ एकैपटक खोलिदिनु भयो भने सजिलो हुन्थ्यो भन्ने कुरा चाहिँ नेपालको छ अनुरोध है। अब त्यही अनुरोध चाहिँ नेपालले गरेको छ। र अनि अर्को कुरा चाहिँ यसको बारेमा अलिकति आधिकारिक चाहिँ केही खुलेको छैन हैन, त्यो भएर अब आधिकारिक हुनको लागि चाहिँ अलिकति केही समय लाग्ने भनिएको छ, अझै बाँकी छ भनेर भनेको छ। अब यो वर्षबाट चाहिँ माग सङ्ख्या भनेको मैले हजुरलाई पहिले नै भनिसकेँ, 3 गुणा बढीले मात्रै फर्म भर्न मिल्नेछ भनेको छ। अब यो भन्न खोजेको कस्तो हो भन्दा जस्तै तपाईँलाई अहिले कोरियाले 3000 अथवा 5000 को डिमान्ड लिन्छ अथवा डिमान्ड दिन्छ भने माग आयो भने चाहिँ तपाईँले कोरियाबाट माग आएको हुन्छ 3000 अथवा 5000, ल 5000 भने मैले 5000 माग आएको हुन्छ र 5000मा माग आयो भने चाहिँ तपाईँ यहाँबाट कतिजनाले भर्न पाउनुभयो, 3 गुणा भनिसकेपछि 5 तिया 15,000 के 5000 डिमान्ड आएको हुन्छ, तर तपाईँ 15,000 जनाले चाहिँ फर्म भर्न पाउनुहुने भयो के। अब यो चाहिँ एकदमै खुसीको कुरा पनि भयो हैन। अब धेरै साथीहरू चाहिँ परीक्षामा सामेल हुन नि पाउनुभयो। तपाईँले अब यो 3 गुणा वृद्धिले भनेको चाहिँ बढीले चाहिँ हामीले के भयो फर्म भर्न पाइने भयो। यो भइसकेपछि धेरै साथीहरूले अझै चान्स पाउनुहुने भयो। सो अब हजुरलाई चाहिँ मैले यहाँ आएको नोटिस अनुसार हजुरले यहीँ साइडमा नि हेरिसक्नुभयो होला हैन। मैले हजुरलाई यही कुराहरू मैले यहाँ भनिसकेँ पनि। र अब हजुरले बुझ्नुपर्ने कुरा के छ भने साथीहरू, फर्म त खुल्दैछ तर हामीले तयारी गरिरहेको छैनौँ अथवा तयारी त गरिरहेको छौँ, कतिले त गरिरहेको छैन। कति कस्तो हुनुहुन्छ भने फर्म खुल्छ त्यसपछि फर्म भर्छु अनि पढ्नु पर्ला नि त भनेर बस्नुभएको छ होला। तर त्यसरी नबस्नु होला। मैले हजुरलाई सबैलाई सजेसन के दिन चाहन्छु भन्दा तपाईँ यदि साँच्चीकै कोरियन भाषा पास गर्ने हो अनि कोरिया जाने हो भने चाहिँ तपाईँले त्यसरी भ्याउनु हुँदैन पनि र तपाईँलाई गाह्रो हुन्छ पनि र तपाईँ परीक्षामा फेल स्वतः हुनुहुन्छ, मैले ग्यारेन्टी दिन्छु। तर कस्तो हुन्छ भने तपाईँले अब जब फर्म खुल्दैछ, फर्म खोल्नको लागि त अब एक महिना पनि छैन हैन, सम्भव त भन्ने हो भने एक महिना पनि छैन। अब तपाईँले फर्म खोलिसकेपछि म बल्ल पढ्छु भनेर भन्नुभयो भने चाहिँ तपाईँ फर्म खोल्ने बित्तिकै तपाईँले फर्म भरेर तपाईँ पहिलो सिफ्टमा पढ्नुभयो भने चाहिँ अनि के गर्नुहुन्छ? त्यो बेला पढेर भ्याउनुहुन्छ? भ्याउनु हुँदैन नि त। हो, हजुरले बुझ्नुपर्ने कुरा के छ भने तपाईँले जब पढ्छ त्यति बेलै गर्छु भनेर चाहिँ हुँदैन क्या। तपाईँले अग्रिम एउटा आफ्नो चाहिँ एउटा प्लानिङ चाहिँ बनाएर प्रिपेयर गरेर बस्नुपर्ने हुन्छ। अब मैले हजुरलाई यहाँ भन्न खोजेको कोरियाको इक्जाम आउँदैछ तर तपाईँले पहिल्यै प्रिपेयर भएर बस्नु पर्यो। हजुर चाहिँ त्यो इक्जामको लागि चाहिँ क्यापेबल त हुनु पर्यो नि त।
हो, त्यो भएर मैले धेरै साथीलाई भनेको छु, पहिल्यै भिडियोमा पनि भनेकै छु हैन, तपाईले जति सक्नुहुन्छ प्रयास गर्नुहोस्, जति सक्नुहुन्छ अहिलेबाट नै प्रयास गर्नुहोस्, अहिलेबाटै पढ्नुहोस्। लास्ट आवरमा मैले गर्छु, अब म लास्ट आवरमै पढ्छु, अब पढ्ने हो भनेर चाहिँ कहिले पनि हुँदैन। सो त्यो भएर फर्म खुल्छ, अनिवार्य खुल्छ। फर्म भर्नको लागि कुनै त्यस्तो गाह्रो हुने कुरै भएन। तपाईँले पढ्नु पर्यो क्या, पढ्नु पर्यो, इक्जाममा चाहिँ पास हुने गरी पढ्नु पर्यो नि त, मेन कुरा त्यो रह्यो। हो, त्यो भएर तपाईँले सक्नुहुन्छ, जति सक्नुहुन्छ बुक रिभिजन गर्नुहोस् हैन, पढेको कुराहरू अब नयाँ हुनुहुन्छ भने मजाले पढ्नुहोस्, एकदमै ध्यान दिएर पढ्नुहोस्। अनि अवी, छङ्बो, मुनुवाहरूलाई एकदम विशेष ध्यान दिनु होला। च्याप्टर जुन 1 to 60 chapter book छ त्यसको मिनिङहरू मजाले पढ्नुहोस्, रिभिजन गर्नुहोस् हैन। जति जबसम्म आउँदैन तबसम्म मजाले रिभिजन गर्नुहोस्, एउटा दिमागमा एउटा छुट्टै छाप बनाएर राख्नुहोस् क्या मिनिङको। यो भन्दा चाहिँ यो भनेको चाहिँ यो हो भन्ने होस् न हैन, त्यो चाहिँ आफू क्लियरै हुनु पऱ्यो क्या, कन्फ्युज चाहिँ हुनु भएन भन्न खोजेको। र अब तपाईँले अरू कुराहरू भनेको आफूले यदि पढिसक्नु भएको छ भने जस्ट रिभिजन गर्नु, तर राम्रोसँग पढ्नु हैन। अब पढ्दै हुनुहुन्छ भने त ध्यान दिएर मजाले पढ्नुहोस्, टाइम दिनुहोस्, सकेसम्म दिनभरि रातभरि नभनिकन चाहिँ आफ्नो सपनाको लागि चाहिँ मजाले मेहनत गर्नुहोस् अहिले नै भन्न चाहन्छु। र तपाईँलाई अब मिनिङहरूमा धेरै साथीहरूको मिनिङहरूमा चाहिँ अलिकति कन्फ्युज हुनुहुन्छ, धेरै साथीले घोक्नुहुन्छ, आउँदैन पनि हैन। तपाईँलाई चाहिँ अब यसमा अहिले मैले एउटा दुईवटा आइडिया के दिन चाहेँ भन्दा मिनिङ चाहिँ तपाईँले मिनिङ पढ्नुहुन्छ भने मिनिङ चाहिँ पहिला तपाईँले के गर्नुपर्छ, पहिला सर्लक्कै पढ्नुहोस् हैन, एउटा प्याराग्राफ पढ्नुहोस् र प्याराग्राफ पढिसकेपछि त्यो कुरामा चाहिँ अब तपाईँले त्यो प्याराग्राफमा के के कुराहरू पढ्नुभयो त्यो कुराहरूलाई चाहिँ फेरि नोट गर्नुहोस् के, यानि कि तपाईँले रफ गर्नुहोस्, रफ गर्न पनि सक्नुभयो। तपाईँलाई जति आउँदैन नि तबसम्म लेख्दै पढ्दै लेख्दै पढ्दै गर्नुभयो भने अभियसली आउँछ के, नआउने भन्ने कुरै छैन हैन। तपाईँले चाहिँ त्यो गर्नु पर्यो नि त, फेरि मेहनत त गर्नु पर्यो, अल्छी गर्नुभयो भने त कसरी आउँछ र है। त्यो चाहिँ गर्नु होला। तपाईँलाई मिनिङको लागि मजाले आउँछ। तपाईँले जस्तै कुनै एउटा पेज पढ्नुभयो भने त्यो पेजलाई चाहिँ पहिला सर्लक्क हेर्नुहोस्, घोक्नुहोस्, अनि घोकिसकेपछि त्यही कुराको फेरि लेख्नुहोस् के, लेख्दै पढ्दै लेख्दै पढ्दै गर्नुहोस्, त्यसपछि राम्रोसँग आउँछ मिनिङको बारेमा। अब अरू भनेको चाहिँ अब विशेष गरी मुनुवातिरको र छङ्बो र मुनुवाको चाहिँ हामीलाई खासै जान्नुपर्ने हुन्छ एकदम हैन। अनि ग्रामरतिर नि अलिकति इफोर्ट गर्नु होला, ग्रामरतिर नि अलिकति मजाले पढ्नु होला। अब पढ्ने बाहेक अरू केही पनि छैन कि, जस्ट हजुरले पढ्ने मात्रै हो। अब फर्म त खुल्छ, स्वत त्यो भइरहेको कुरा हो, फर्म खुल्छ, परीक्षा हुन्छ हैन, पास हुन्छ, फेल हुन्छ, त्यो त स्वत भइहाल्छ नि, तर मेहनत त गर्नु पर्यो नि त। हजुरलाई मैले भन्न खोजेको त्यति हो। अनि अर्को कुरा चाहिँ जस्तै तपाईँ नजिकै कतै पाइपर्छ भने सकेसम्म तपाईँ कन्सल्टेन्सी अथवा कतै एटेन्ड भएर चाहिँ युबिटी इक्जाम चाहिँ दिनुहोस्, ट्याब टेस्ट हैन। ट्याब टेस्टबाट हजुरले दिनुभयो भने हजुरलाई पहिला पनि थाहा हुन्छ, ट्याब टेस्ट दिइराखेपछि बानी हुन्छ। तपाईँ वहाँ जाँदाखेरि ट्याब टेस्टबाट इक्जाम हुन्छ, कतिपय साथीहरू त्यही नबुझेर फालिनुहुन्छ क्या, एकदम यो विडम्बना छ हैन। अब के भन्ने, यस्तो सामान्य कुराले गर्दा चाहिँ, सामान्य सानसानो कुराले गर्दा चाहिँ फालिन्छ। अनि अर्को अब यो तेस्रो सिफ्टमा चाहिँ यो नयाँ नियम भनेको छ जुन हाम्रो यो कलर ब्लाइन्डको बारेमा हैन। कलर ब्लाइन्डको बारेमा चाहिँ तपाईँले के गर्नु पर्यो, अहिलेदेखि नै आफूले मोबाइलमै एप्लिकेसन पाउनुहुन्छ त, मैले त्यसको बारेमा पनि भिडियो बनाएको छु, भिडियो हेर्नु होला। तपाईँले मोबाइलबाटै एप्लिकेसन पाउनुहुन्छ, मोबाइलबाटै गएर सिधै चेक गर्न सक्नुहुन्छ। कलर ब्लाइन्ड आफैले दिनौँ हेर्नुभयो भने चाहिँ तपाईँले आफैले जति हेर्नुहुन्छ त्यति नै इम्प्रुभ हुने त हुने हरेक कुराहरू हैन। सो त्यो भएर हजुरले कलर ब्लाइन्डको लागि नि एकदमै ध्यान दिन जरुरी छ अहिले, किनकि लास्टमा हामीले इक्जाम दिइसकेपछि लास्टमा चाहिँ कलर ब्लाइन्ड थपिएको छ हैन। अब त्यो कलर ब्लाइन्डमा नि अहिले कतिजना साथीहरू मेसो नपाएर फालिनु भएको छ। विशेष गरी तपाईँले जति सक्दो चाहिँ ट्याबको इक्जाम सल्भ गर्नुहोस् अथवा तपाईँले चाहिँ विभिन्न क्वेसन ब्याङ्कहरू ल्याएर सल्भ गर्नुहोस्। अब टाइम धेरै छैन, हामीसँग समय पनि धेरै छैन, पढ्न धेरै छ तर समय थोरै छ हैन। त्यो भइसकेपछि पढ्न चाहिँ मजाले पढ्नु पर्यो। अनि अब अरू त मैले केही भन्न चाहन्न साथीहरू, हजुरलाई चाहिँ जस्ट मिनिङ मजाले पढ्नुहोस्, रिभिजन मजाले गर्नुहोस् र 2025 को मजाले तयारी गर्नुहोस् र राम्रोसँग इक्जाम दिनुहोस् भन्न चाहन्छु। सो अब आजको भिडियोमा चाहिँ मैले यो अलिकति केही नोटिस आएको थियो, यसको बारेमा जानकारी गराएँ। भिडियो हजुरलाई के कति हेल्पफुल भयो अथवा भएन हैन, हेल्पफुल भयो भने चाहिँ एउटा भिडियोलाई लाइक गर्नुहोला। भिडियोलाई लाइक गर्नुभयो भने चाहिँ मैले अभियसली बुझ्नेछु कि भिडियो हेल्पफुल भएको रहेछ है, नत्र भने मैले चाहिँ भिडियो अनहेल्पफुल भएछ भन्ने चाहिँ बुझ्नेछु है त। सो यति नै भन्न चाहेँ र अरू यस्तै साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला, जति सक्दो भिडियोलाई सेयर गर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला, किनभने हजुरहरूमा चाहिँ मैले फेरि यस्तै नयाँ भिडियोहरू ल्याउने गर्छु। सो आजको लागि यति नै भन्न चाहन्छु र हजुरलाई कुनै त्यस्तो सोध्नुपर्ने बुझ्नुपर्ने केही छ भने हजुर मसँग पर्सनल्ली जोडिएर पनि कुराकानी गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै।